ओइ।
के भयो?
होइन, तेरो भाइहरू अझै आइपुगेन, कताबाट आउने हो र?
त्यही त यार, जाउँ भयो, अब कति कुर्नु हो, झ्याउलाइसक्यो।
त्यही त यार, अहिलेसम्म पनि आएन। अघि नै बोलाएको झन् सुवन आएर चढ्ने कुरा भएको हो।
सुवन आएर चढ्ने रे? होइन हो, के चढ्ने हो?
केटिएक्स ट्रेन चढ्ने हो। नाम भने गङ्गाधर, मान्छे झन् कुलङ्गार।
ए, केटाहरू सुवन आएपछि त केटिएक्स ट्रेन चढ्ने बिर्स्यो होला नि। जाउँ अब हामीहरू खानासाना खाँदै गरौँ, केटाहरू ससुराली गाउँ घुमेर बिस्तारै आउँदै गर्छन्।
सालेहरू खालि दिमागमा शैतान भरिएको छ। सुवन भन्ने बित्तिकै खालि ससुराली सम्झिन पर्छ। गाडी पाएन होला, ट्रेन पाएन होला, ढिलो भयो होला भनेर सम्झन।
साले पानीमाथि उभाउनु भन्छ, आफू हप्ता एकचोटि धाउँछ होला।
ए तिमीहरूको फेरि सुरु भयो। त्यो रमाइलो गर्न भनेर यति टाढा आइयो। ए जाउ बरु चुस्की लाउन, यहाँ सिनहरू पनि औडा औडा रहेछ। आफूलाई यहाँ कस्तो कस्तो भइसक्यो।
ए कति खाना भनेपछि मर्न चाहिँ खोज्या हो। केटाहरूलाई म्यासेज गरेको आइसक्यो रे। ल हिँड्जाउँ।
बाहिर नमस्ते दाइ।
ओहो कति ढिला गऱ्यो अनि कहाँ भुल्यो तिमीहरू?
आउँदा आउँदै अब त्यस्तै भयो क्या बाटोमै।
ल ल ठिकै छ, ल हिँड जाउँ अब।
होइन, भाइहरूको कम्पनी कता रे?
ए मेरो चाहिँ सुवन हो दाइ, यी दुइटाको चाहिँ वासा।
ए भाइको सुवन पो मजा रहेछ नि भाइलाई त।
महाशयको त कम्पनी युनिभर्सिटी नजिक छ नि, नेपाल फर्किँदाखेरि डक्टर भएर फर्किनु हुने भयो होइन? टियुबाट मेजर इङ्ग्लिसमा मास्टर गरेको भन्नुहुन्थ्यो, दिमाग त डलै बनाउनु भएछ नि। ल भाइ एकजना गएर बियर लिएर आउन, लास्टै गर्मी भयो।
ल दाइ म गएर लिएर आइहाल्छु।
ल ल ल छिटो लिएर आऊ त।
उफ्री उफ्री आऊ है।
अनि भाइ साँच्ची अस्ति 2 बजीतिर अनलाइन देखाएको थिएन त तँलाई, काम थिएन क्या कम्पनीमा?
होइन दाइ, अस्ति काम थिएन, साउले सुवन लिएर गएको, त्यही भएर अनलाइन आएको।
आमामा भाइ, साउले नि सुवन, साउ चाहिँ पाकै हो क्या तिम्रो।
के सही हुनु दाइ, 4-4 घन्टा कुरेर बल्ल पालो आयो। त्यही कुरिरहेको टाइममा फेसबुक चलाएको नि।
भाइ 4-4 घन्टा कुर्नु पर्ने, बिदाको दिन पनि त थिएन।
अनि त्यो दाइ अहिले त इन्टरनेटबाटै बुकिङ गरेर जानुपर्ने रहेछ नि। बिचरा उसको साउले डाइरेक्ट लिएर गएछ, अनि त टाइम लागिहाल्छ नि दाइ।
के कुरा गर्छन् भाइहरू, के गर्न गएको र सुवन?
भिसा नलिएर गएको दाइ।
होइन केटा हो, मैले केही भने भने तिमीहरूलाई गाली गर्यो भने जस्तो लाग्छ। नेपालमै मास्टर डिग्री पढेको हामीहरू के विदेश आयो भन्दैमा खालि केटी दारू यस्तै यस्तैमा मात्रै हाम्रो दिमाग लगाउनुपर्छ भन्ने छ र? सुवन भनेको एउटा ठुलो सिटी हो, त्यहाँ धेरै कुराहरू छ। के हामी नेपालीहरू जति राम्रो ठाउँमा गए पनि केही राम्रो कुराहरू सिक्न सक्दैनौँ र? कि सिक्नु हुँदैन भनेर कहीँ लेखेको छ? हामी नराम्रा कुराहरू मात्रै किन दिमागमा राख्छौँ? आज लाखौँ नेपालीहरू हामी विदेशमा छौँ, सबैले एउटा एउटा सिपहरू आफ्नो देशमा लगेर केही गर्न सक्यो भने देशै विकास हुन्थ्यो कि भन्न मात्रै खोजेको हो मैले।
है दाइले कुरा चाहिँ सही गर्नुभयो है, तपाईँ हामी पनि सोच्ने हो कि त।